माथिको स्वामित्व जनताको नहुने दलालहरूको हुने भयो भने अनि हामी कम्युनिस्ट पार्टी र समाजवादको कुरा गर्न मिल्छ? अहिले के अवस्था छ भन्दाखेरि यो स्रोतहरूमाथि दलालहरूको स्वामित्व भयो, समुदायको भएन। हामीले गर्ने कुरा के हो? हामीले राजनीतिक प्रतिवेदन लेखेकै छौँ। के हो समस्या भन्दा दलाल पुँजीवाद हो। नेपालको सन्दर्भमा नोकरशाही दलाल पुँजीवाद हो, त्यो हो नि मेन। दस्तावेजमा राजनीतिक दस्तावेज प्रष्ट लेखिएको छ नि, दलाल नोकरशाही पुँजीवादका विरुद्धको सङ्घर्ष भने के हो? तिनीलाई गएर मन्ट्याएर अहिले कहीँ के अरे फाल्ने भने हो र होइन। त्यो भनेको के हो भने आत्मनिर्भर अर्थतन्त्रको विकास गर्ने भने, उत्पादक शक्तिको विकास गर्ने भने हो, होइन, उत्पादन सम्बन्धलाई बदल्ने भनेको हो। त्यो भनेको सामूहिक एउटा स्वामित्वमा अगाडि बढाउने भनेको। सामूहिक स्वामित्व भन्ने बित्तिकै अहिले फेरि यो पनि नबुझौँला कि बराबरीको होइन। सामूहिक स्वामित्व त्यो समुदायको स्वामित्व हो। समुदायको स्वामित्वमा सहकारीको माध्यमबाट, होइन, समूहको माध्यमबाट त्यो स्वामित्व हामीले प्राप्त गर्ने कुरा हो। यो हो नि हाम्रो वैचारिक मूल कुरा त। यो कुरामा यो अनुसार तपाईँहरूलाई योजना बनाएर जान कसैले केही पार्टीको निर्देशन चाहिँदैन, स्वतः निर्देशन छ। बनाउनुहोस् योजना, अगाडि बढ्नुहोस्, छुट्टै निर्णय चाहिँदैन पार्टीको। पार्टी प्रतिवेदनले प्रश्न गरेको छ कुरा के हो गर्ने कुरा। तर हुन्छ के भन्दाखेरि हामीले भन्ने समुदाय तल जनता, तर त्यसको स्वामित्व दलाल पुँजीवाद, दलाल पुँजीपतिहरूसँग, हरेक कुरा दलाल पुँजीपतिको हातमा। स्रोतहरू तपाईँ हेर्नुहोस्, देशका सबै स्रोतहरू हेऱ्यो भने जङ्गलको उपभोग उनीहरूले गर्छ, खानीको उपभोग उनले गर्छ, पानीको उपभोग उनीहरूले गर्छ, जडीबुटीको उपभोग उनीहरूले गर्छ। खै त त्यो जनताको स्वामित्वमा आएको सम्भव छैन। जनताले हरेकले घर घर जडीबुटी कलेक्सन गर्छ, त्यसलाई ठिक मूल्यमा ल्याएर एउटा प्रशोधन केन्द्र हामीले राखिदियो भने, त्यसमा सबै जनताको सेयर बनाइयो भने त्यो समुदायको स्वामित्वमा अन्तर्गत नयाँ चलेन, फेरि रोजगारी सृष्टि पनि त्योबाट आउने आम्दानी सबैलाई गएन। उदाहरणको लागि मैले भनेको यस्तै कुरा वनको अन्य उपभोगको सन्दर्भमा यसो गर्न सकिन्छ भन्दाखेरि हाम्रो अहिलेको मूल कुरा यो टिमले र यी विभिन्न महासङ्घहरूले ध्यान दिनुपर्ने कुरा के हो भने दलाल पुँजीपतिहरूको हातमा होइन, समुदायको जनताको, त्यो भने जनताको स्वामित्वमा स्रोत साधनहरू हुनु पर्यो। ठिक छ, त्यसमा लगानी चाहिएला, हामीलाई अरू चाहिएला भन्दा सहकार्य गर्न सक्छौँ, हामी सहकार्य गर्न सक्छौँ हामीले नसक्ने कुराहरूमा, तर स्वामित्व हाम्रो हुनु पर्यो। अहिले कानुनहरू कस्तो बन्दैछ, आज म एउटा कानुनको अहिले बिहान हेर्दै थिएँ मैले, एउटा विधेयक होइन, एउटा विधेयक आएको थियो प्रतिस्पर्धाबाट पुरै सिन्डिकेट नै हुने गरी त्यहाँ लेखा रहेछ एउटा धारा, होइन। को आउँछ त प्रतिस्पर्धाबाट? जनता आउँछ प्रतिस्पर्धा भन्ने बित्तिकै को आउने? उनी फेरि दलालहरू आउँछन्। प्रतिस्पर्धामा हैसियत त उनीसितै छ नि त। कम्युनिस्ट पार्टीको सरकारले प्रतिस्पर्धामा आउनेलाई होइन त्यो के अरे योग्यता पुगेका भनेर ल्यायो भने जनताको योग्यता पुग्छ? जनताको समुदायको कुरा छैन। मैले त्यहाँ समुदाय पनि लेख्नु भनेर भनेको छु, समुदाय लेख, सहकारी लेख, यहाँ प्रतिस्पर्धा गर्दै पुग्दैन भनेर आज म सुझाव लिन आएको थिएँ, मैले त्यही भनेर पठाएँ। अहिले भर्खर त्यसैमा छलफलमा थिएँ म अहिले, यहाँ ढिलो हुनुको कारण त्यो। त्यहाँ त्यो समुदाय शब्द लेख्दैन कम्युनिस्ट पार्टीको सरकारले मन्त्रीले बनाउने विधेयकमा, होइन। लेख्छ के त भन्दाखेरि प्रतिस्पर्धा, प्रतिस्पर्धा के पुँजीलाई भनिन्छ, पुँजीको प्रतिस्पर्धा व्यक्ति जनतासित छ, व्यक्तिगत रूपमा त हुँदैन, सामूहिक रूपमा मात्रै हुन्छ। भन्दाखेरि ट्रेन हाम्रो कता छ भने हामीले कुरा प्रस्तावमा, राजनीतिक प्रस्तावमा हामीले लेख्छौँ समाजवाद। हाम्रा दिन दैनिकका व्यवहार मेरा तपाईँ हामी सबैका नितान्त पुँजीवादी छ है, चाहे संस्कृति होस्, चाहे उत्पादन सम्बन्धका दृष्टिकोणले होस्, चाहे आचरण व्यवहारका दृष्टिकोणले होस्, हामी नितान्त पुँजीवादी कुरा गरिरहेका छौँ। अनि दौड्ने पुँजीवादतिर, काशी जाने कुतीको बाटो भने जस्तो अनि समाजवाद हुन्छ, अनि कम्युनिस्ट पार्टी हुन्छ? यो अलि बृहत बहसको विषय छ, व्यापक बहस गर्नुपर्नेछ। वैचारिक रूपले हामी ठिक ढङ्गले सोच्नु पर्यो नि। पहिला त वैचारिक रूपले ठिक ढङ्गले सोच्ने भनेको व्यवहारिक रूपमा त्यताले फर्केको हुनु पर्यो नि। आजै समाजवाद बनाउने कुरा त सम्भव होइन होला, तर फर्किनु त पर्यो नि, त्यता एक पाइलाबाट बढ्नु त पर्यो नि। अन्त बढ्ने के हो? समुदायहरूलाई नै पावरफुल बनाएर बढ्ने हो, समुदायलाई नै पावरफुल बनाएर बढ्ने हो, अर्को तरिका छैन। व्यक्ति व्यक्तिले पावरफुल भएर हुँदैन। राज्यको कुरा राज्यले सबै नियन्त्रण गर्ने कुरा, राज्यले नियन्त्रण जनता गर्ने होइन नि, राज्यले नियन्त्रण दलाल पुँजीपतिहरूलाई गर्ने, राज्यले नियन्त्रण जनताभन्दा बाहिरका जनता विरोधीहरूलाई गर्ने हो, जनताका विरोधी शक्ति तत्त्व सम्बन्ध उत्पादन सम्बन्धमाथि गर्ने हो नि। अन्त जनताकै उत्पादन क्षमता सम्बन्ध उनको स्रोतमाथि राज्यले नियन्त्रण गर्ने हो र? त्यसो होइन। जनतालाई प्रतिकूल हुने तत्त्वहरूलाई नियन्त्रण गर्ने हो नि, त्यहाँ हो नि निरङ्कुशता लाग्ने अथवा अधिनायकत्व लाउने भने त्यहाँ हो नि, जनतामा होइन नि। हाम्रा कहिलेकाहीँ के हुन्छ, जनतामा अधिनायकत्व जस्तो हुन आइपुग्छ। त्यस कारणले विरोधीले हामीलाई भन्न पाइरहेका छ। त्यो भनेको समुदायलाई इम्पावर गर्ने कुरातिर ध्यान नपुग्ने कुरा हो। यो समुदाय भन्दाखेरि यही सङ्गठनमा चाहिँ मैले कुरा गरेँ, आम जनताको शक्तिको कुरा मैले गरेँ। त्यसो जोडिएका तपाईँहरूका महासङ्घहरू, यो हाम्रो महासङ्घहरू, यसलाई इम्पावर गर्ने कुरा।